दर्शकवृन्द नमस्कार। यो हो दाङ जिल्लाको गढवा गाउँपालिका भएर बग्ने कक्ररवा खोला। यो खोलाको नाम चाहिँ कक्ररवा खोला हो। यो कक्ररवा खोलामा खास गरेर पानी चाहिँ बर्सातको समयमा मात्रै हुने गर्छ र ऐपछि चाहिँ पानी लगभग यस्तै सुक्खा नै हो, बालुवा र कङ्क्रिट मात्रै हुन्छ। र खास गरेर यसले चाहिँ ठुलो बस्तीलाई वर्षेनी नोक्सान गरिरहेको थियो, कटान गरिरहेको थियो र बाढी पहिरोले यी बस्तीहरू, योतिरको यतातिरको बस्ती र यतातिर अगाडितिरको बस्ती, दुवै साइडको बस्तीलाई निकै जोखिममा राख्ने यो कक्ररवा खोला टट्बन्धन केही वर्ष अगाडि दुवै साइडबाट यसरी टट्बन्धन गरिए। यो टट्बन्धन चाहिँ निकै लामो टट्बन्धन भएको छ र यसरी अर्को साइडमा पनि त्यसै गरी टट्बन्धन भएको छ, हामी देख्न सक्छौँ। अलिकति यसले बस्तीलाई चाहिँ सुरक्षित बनायो र यहाँबाट बिघौँ बिघा जग्गा चाहिँ बच्यो। सर्वसाधारणको स्थानीयहरूको जग्गा बचिसकेपछि अहिले टटबन्धनको एउटा फाइदा बस्तीलाई सुरक्षा पनि भयो, सँगसँगै खेतीयोग्य जमिन प्रशस्त मात्रामा यहाँ देखिन्छ। यसरी प्रशस्त मात्रामा खेतीयोग्य जग्गा अहिले उब्जनीको लागि उपयुक्त भएको छ। यसरी हुन त यो खोला श्रेणीविहीन नदीहरू, यो नदी पनि होइन, यो खोला हो, त्यो पनि अझ स्तरविहीन खोलामा आउँछ। सरसर्ती हेर्ने हो भने यस्ता स्तरविहीन खोलाहरू नेपालमा थुप्रै छन् होइन। हामीले मोटामोटी 6000 भन्दा बढी नदीनाला छ भनेर त्यो एउटा तथ्याङ्क पाउँछौँ, तर यो चाहिँ यस्ता पानी नहुने सुक्खा खालका बालुवा मात्रै भरिएका खोलाहरू प्रशस्त मात्रामा नेपालमा पाइन्छन् र यिनले वर्षेनी धेरै समस्या आर्थिक रूपले, मानवीय रूपले धनजनको क्षति पनि गरेको हामी देख्न सक्छौँ। यसरी अहिले चाहिँ यो पछिल्लो समयमा टट्बन्धन भइसकेपछि यो दुवै साइडबाट एकदम बलियो टट्बन्धन भएको छ र अहिलेको लागि केही वर्ष यतादेखि अलिकति यो यतातिरको यो बस्तीले सुरक्षित महसुस गरेको छ। हामी यसरी समग्रमा देख्न सक्छौँ। यो ठुलो बस्ती छ यतातिर, गढवा गाउँपालिकाको वार्ड नम्बर 6 मा पर्ने यो बस्ती समग्रमा यहाँदेखि तलपट्टि गयो भने 7 नम्बर, यसरी यसले यो टटबन्धनले एउटा महत्त्वपूर्ण सुरक्षा चाहिँ कवच चाहिँ बनाएको छ, हामी यसरी हेर्न सक्छौँ। र बर्सातको समयमा यो चाहिँ कक्ररवा खोला चाहिँ निकै अत्याधिक मात्रामा बढेर आउँछ पानीको बहाव र थुप्रै यसले नोक्सान गरिरहेको हामी प्रत्यक्ष देखेकै हो र भोगेको पनि हो। र उताको त्यो चाहिँ मतपुरको गाउँ हो। मतपुरको गाउँलाई पनि निकै कटान गरिरहन्थ्यो र अहिले पछिल्लो समयमा चाहिँ टट्बन्धन भइसकेपछि केही चाहिँ सुरक्षा भएको छ। यहाँबाट माथि गयो भने हामी मनिकापुरको गाउँ छ होइन, यहाँभन्दा माथि अझ केही किलोमिटर 5-7 किलोमिटर अगाडि गयो भने जङ्गलदेखि अलि माथि गयो भने हामी खबरीको गाउँमा पुग्न सक्छौँ होइन। यसरी समग्रमा यो खोला पछिल्लो समयमा टट्बन्धन पछाडि अलिकति यहाँका स्थानीयहरूले सुरक्षित आवास गरेका छन्। समग्रमा हामी यसरी हेर्न सक्छौँ। अहिले चाहिँ खेतीयोग्य जमिनमा खेती प्रशस्त मात्रामा खेती लगाएको र बस्ती विस्तार भएको हामी देख्न सक्छौँ। यो एउटा सकारात्मक पक्ष हो। हस्, धन्यवाद।